ल, कस्तो फिल भइरहेछ त?
ए, एकदम फ्रेस, नयाँ ठाउँ घुम्नलाई।
यहाँ यो चाहिँ हाम्रो सुन्दरी जलको यो अब यो खोला यहाँबाट स्टार्ट भइरहेछ हाम्रो अब गोसाइकुण्डको यात्रा। यहाँबाट अब हाम्रो खोइ कति लाग्छ अब त्यो थाहा छैन। अब हामी आज चिसापानी गएर बस्छौँ र त्यसपछि फेरि।
हेलो हेलो, एकदम रमाइलो लागिरहेको छ होइन, एक्साइटेड। अब त्यही हो, जाँदै गरौँ होइन, रमाइलो गर्दै गरौँ, त्यही हो।
ए, अरू नि केही छ कि विचारहरू?
अरू केही छैन यार, अब रमाइलो बाटोमा धेरै राम्रो राम्रो दृश्यहरू भेटिला होइन, त्यही रमाउँदै जाने हो अब।
ए, भेट्यो भने चाहिँ अब रमाइलो होला।
भेटिन्छ नि।
ल हेरौँ, अब आशा छ। फर्स्ट टाइम हामी यहाँ
अहिले के सुन्दरी जलमा मान्छे नआउनु दिँदैन भने हो?
त्यस्तो भन्ने सुनेको छ मैले। सक्छ यो चिल पाराले मुख धुन लाग्छ अहिले यहाँ मर्निङ फ्रेस।
है दादा, खतरा हो।
अनि फ्रेस हुँदो रहेछ यहाँ। अब यहाँ यस्तो यहाँ छ आनन्द सुन्दरी जल।
रमाइलो गर्ने होइन।
यहाँबाट स्टार्ट हुन्छ हाम्रो अब यात्रा। अब यहाँबाट यस्तो यात्रा स्टार्ट हुन्छ यहाँबाट हामी। ल हामी अब ब्रस गरेर चाहिँ मर्निङ हो बिहान।
सर हुन्छ ल।
हिजो अशोकको घरमा मस्तले पाहुना खातिरदारी धेरै राम्रो गऱ्यो उसले।
रिल्याक्स गरेँ।
अनि त्यो अलि ह्याङ भएछ अलिक बियर पनि अलिक, त्यही भएर अब यहाँ ब्रस गर्दैछ हामी।
धेरै भयो अब।
अब हामी चाहिँ यहाँ सुन्दरी जलमा खोलाको झर्नामा चट्ट आएको छौँ।
ए
अब हामी यहाँबाट हाम्रो गोसाइकुण्ड यात्रा चाहिँ अब जाँदा हामी चिसापानी पुग्ने हाम्रो लक्ष्य छ। त्यहाँ पुगेर हामी त्यहाँ बसिन्छ र त्यहाँबाट भोलि बिहान फेरि हाम्रो नेक्स्ट स्टेसन स्टार्ट हुनेछ। हेर्नुहोस् यहाँ झर्ना बाबालाई ल ल नेपाली खोला झर्ना आहा यति राम्रो छ कि आहा। हेर्नु होला तपाईँहरू कति दामी बबाल झर्ना।
हेलो हेलो होइन, यो चाहिँ हाम्रो सुन्दरीजलको ड्याम हो। अब म पनि धेरै पछि नै आएको लाग्छ, लाइक अलमोस्ट 9 वर्ष जति भयो होला।
ए निकाल होइन, निकाल होइन।
सो 9 वर्षमा चाहिँ धेरै कुराहरू चेन्ज भएको छ यहाँ होइन। यो डेभलपमेन्टमा पनि धेरै कुराहरू राम्रो भएको छ र खुसी पनि लाग्छ विकास हुँदाखेरि। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो ड्याम यस्तो छ होइन, यहाँ चाहिँ यसरी जमाएको छ।
मलाई त बजेट जत्रो लाग्यो
यो हाम्रो साथीहरू दुईजना यहाँ हुनुहुन्छ। यो ड्यामलाई चाहिँ यसरी जम्मा गरेर I think धेरै गहिरो गहिरो होला है साथीहरू, यो निकै गहिरो छ नि यो। यस्तो छ ड्याम चाहिँ यो होइन।
गहिरो गहिरो सागर।
यसको के भन्छ यसको, अब यसको हेर्दाखेरि चाहिँ यो हो होइन। अब यो ड्याम यसरी जम्मा गरेर राखेको छ। ला धेरै ठुलो छैन, यति हो यो ड्याम होइन। तपाईँहरू सक्नुहुन्छ होइन। मुनि यतिको गएको छ यो ड्याम यसरी राखेर मुनि यति गएको छ। हो साथी आउनु। तर धेरै पछि आएको। अब हामी यो ड्याम क्रस गरेर जान्छौँ वे टु मूलखर्क, त्यसपछि चिसापानी हो, हुँदै जाने हो, त्यही हो। र you can see me also होइन। अब म यता छु
ल अब केटा ढिँडो स्टार्ट गरेको छौँ।
ल है त।
अब हामी यहाँबाट ढिँडो खाएर सिधै
हो
कहाँ पुग्ने रे?
चिसापानी, चिसापानी हो।
चिसापानीमा आज बास बसिन्छ। चिसापानीमा बास बसेपछि त्यसबाट हाम्रो
चिसापानीबाट खै अहिले दिदीसँग त्यत्रो गफ भएको थियो।
कुसुमथाङ
हेलो हेलो, अब चाहिँ हामी तिनजना होइन चट्ट यहाँनिर बसेर तिनजना हामी ढिँडो खायो होइन।
खिच्न।
अब ढिँडो खाएर एकदमै आनन्द लियो। 1 घन्टा 1.5 घन्टा हामी यहाँ बसेर मजाले एकदम आनन्द लियो। अबको चाहिँ हाम्रो यात्रा भनेको चिसापानीको हो होइन।
हिँडे हिँडे चिसापानी हिँडे हिँडे
बिस्तारै हिँड्दै जान्छौँ, त्यही क्रममा तपाईँहरूलाई पनि हामी बाटोको दृश्यहरू देखाउँछौँ होइन। यही हो, यही नै हो हाम्रो उद्देश्य नै यो होइन त।
उद्देश्य यही हो।
यहाँ हाम्रो सर हुनुहुन्छ यहाँ कमरेड होइन,
रमाइलो भएर आज अब काम कम्प्लिट।
रमाइलो नि। अनि कालेले पनि बिदाई माग्ने दिन आयो होइन। बाई बाई काले।
बाई बाई काले।
काले काले भनेको चाहिँ कुकुर हो फेरि होइन। अब त्यही हो, राम्रो छ होइन।
एकदम राम्रो छ,
मजा आइरहेछ।
मजा त मजा आइरहेछ, दोहोरो मजा आइरहेछ। ल यस अब त क्या दामी मजा आयो नि त, अब त मजा आउँछ है।
के रफाले झन् सानो।
रमेश राम्रो भइरहेछ नि होइन?
अब मजाले अब घाम मजाले पोलेर सेकुवा बन्दै जाने भयो।
हो सो एकदमै रमणीय दृश्यहरू देख्न पाउँछ यहाँनिर होइन, पुरै दृश्य नै दृश्य।
राम्रो दृश्य आउँदा चाहिँ बन्द, अहिले केही
होइन यिनीहरूले के होइन, तपाईँहरूलाई सबै देखाउने हामी कसरी गइरहेछौँ, कसरी के सबै अप टु डेट गराउँछौँ नि हामी।
चिन्तै गर्नु छैन। ल असो कस्तो भएछ आज?
दामी भइरहेछ होइन, खासमा एकदम राम्रो हो भएको थियो। अब अलि बिचमा चाहिँ लास्ट थाकेको जस्तो, थाकेको नै हो, अलिकति
अलिकति त्यो घाँसपातको अलिकति कमाल भएछ।
फ्रस्ट्रेसन सिचुएसन आएको थियो होइन, फ्रस्ट्रेटेड सिचुएसन आएको थियो, त्यही पनि हामी त्यो सिचुएसनले पार गरेर
अहिले हामी चाहिँ बिसाउने ठाउँमा छ यो बाटो। अब हामी चिसापानी पुगिन्छ, चिसापानी जाइन्छ। चिसापानी हामी अब त्यहाँबाट भन्ज्याङ पुगिन्छ, भन्ज्याङमा आज बसिन्छ, भन्ज्याङमा बास बसिन्छ होला।
अब खोइ
अब चिसापानी भनेको अब भन्ज्याङसम्म पुग्ने हाम्रो टार्गेट छ, हेरौँ, let's hope. ल अब हामीहरू चाहिँ चिसापानी लगभग आइपुगेको छौँ। चिसापानी आइपुगेर एके एके असोके रमेश यहाँ चिसापानीको हेर्नु भ्यूबाट चिसापानीबाट यस्तो दामी भ्यू दिएको छ,
सर एक राउन्ड एकदम थकित अवस्थामा हामी होइन, एक राउन्ड टक्क
यस्तो मजाको भ्यू दिएको छ।
यहाँबाट
Wow, love it man, love it.
दामी छ।
1-1.5 घन्टामा पुगिन्छ होला। अब 4:30 बजी पुग्यो भने हामी त्यहाँ अब रेस्ट गर्छौँ। अब रेस्ट गरेपछि त्यहाँ बसिन्छ, बास बसिन्छ, मजाले खाइदिन्छ। अनि त्यसपछि फेरि त्यहाँबाट हामी कुटुमसाङसम्म भोलि कुटुमसाङ पुग्ने हामी कुटुमसाङपछि हामी पछि त्यहाँबाट हामी भोप्टेबिर हुँदै अनि सूर्यकुण्ड हुँदै त्यसपछि गोसाइकुण्ड पुगिन्छ होला। ल समग्र हाम्रो यात्रा सफल हुन्छ भन्ने मलाई आशावादी छु। र यही यात्राको सिलसिलामा मेरो साथीहरू, प्यारा साथीहरू सुभाष कोले, रिसु र मेरो एमबी ग्रुपका सबै साथीहरूलाई म मिस गरिरहेको छु र सबै भइदियो भए अति रमाइलो हुन्थ्यो। Anyway, love you guys and take care.
okay
अहिले चाहिँ हामी अब भन्ज्याङमा आइपुगेको छौँ बिहानको मर्निङमा। आज भन्ज्याङमा बसेको। अब हामी यहाँबाट फेरि भन्ज्याङबाट अब हामी कुटुमसाङसम्म जाने हाम्रो यात्रा। कुटुमसाङ पुगेपछि अब घोप्टेबिर
हो यसले क्याप्चर
पार्टी भन्ज्याङ। ओहो त्यो भ्यू हेर्नु दामी morning view, oh my God दामी। सो आज हामी यो भन्ज्याङ पार्टी भन्ज्याङमा बस्यौँ। अब कुटुमसाङमा बस्ने गरेका छौँ।
यता रुमहरू किन थियो होला नि, किन है?
ल असो कस्तो भइरहेछ?
एकदम दामी, एकदम दामी होइन, एकदम फ्रेस भइरहेछ।
रमाइलो भइरहेछ नि।
अब हामी जानुपर्छ।
ल आज त गाइज अब हामी अब मर्निङ उठेर अब कति बज्यो? 7 बजी, ठ्याक्कै 7 बज्यो छ। 7 बजी हामी स्टार्ट गरेको छौँ। 7 बजी स्टार्ट गरेर हामी अब कुटुमसाङ पुग्ने हाम्रो योजना छ। कुटुमसाङमा 6 घन्टाको वाक भनेको छ। 6 घन्टा हिँडेर त्यहाँ आज बसिन्छ होला बास। अनि त्यहाँबाट फेरि हामी घोप्टेबिर
गुड मर्निङ सबैजनालाई। यो चाहिँ हाम्रो ठ्याक्कै चिप्लिङ डाँडामा आएको होइन, चिप्लिङ डाँडा पनि मस्त रहेछ, तर हामी चाहिँ कहाँ भन्ज्याङमा बस्यो है, मुनि भन्ज्याङ पार्टी भन्ज्याङमा बसेर केही छैन, तर भ्यूहरू यहाँबाट पनि हेर्न सक्छ होइन, सब राम्रो छ एकदम, टक्क डाँडा काँडा मिलेको।
पार्टी भन्ज्याङ
ए अरू गाउँहरू पनि यहाँबाट टक्क देख्ने रहेछ। अब काँक्रो खाने भनेर डिस्कस रोकिरहेको हामी।
त्यो बिचबाट फोटो खिचेन, त्यो फोटो खिच्नु मिल्छ क्या, त्यो बिचमा त्यो गोलो छिटो छ नि त्यहाँ थिच्छ त।
मैले बुझेँ। अब यो दुईजना हाम्रो मित्रहरू लौरो टेक्ने अवस्थामा छ। काँक्रो चाहिँ त्यही काँक्रो हो त्यो बोटको होइन। अब जुम गरेर हेर्नु खै
गाली गर्छ भन्छ रे। एउटा मात्रै हो, एउटा मात्रै पुग्ने हो। खै कति दिन्छ?
खै तपाईँ मेमे कति, तपाईँ यहाँ गाउँको जल्दो बल्दो तपाईँ हो। त्यो ठिक्कको काँक्रो दिनु कि हामीलाई धेरै ठुलो पनि चाहिँदैन। यहाँ धोर्जे भाइ आउँदैछ काँक्रो दिने, खै काँक्रो त्यो सोचमा परेको छ, बेचौँ कि नबेचौँ, आमाले कराउँछ कि भन्ने पनि दोधारमा आयो, त्यस कारणले मुनि चाहिँ गयो। अब काँक्रो टिप्न लागेको छ।
पखाले फेरि फेरि कि पखालिदिए पखालिदिन्छु।
हो गोसाइकुण्ड।
अब काँक्रो
अहिलेसम्म अघिदेखि प्यार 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 बोल्ने चाहिँ मै हो होइन, बोलेर सक्यो, बोली पनि आएन। त्यस राम्रै भइरहेछ, अलिअलि थकेको जस्तो पनि। यो ट्रेक चाहिँ अब वर्षको एकचोटि गर्ने ट्रेक हो होइन। लास्ट इयर हामी एबिसी गएको थियो, यो पालि चाहिँ गोसाइकुण्ड जाने।
हजुर कहाँ होला?
खै आसिन।
ल ल ल हस् हस्।
यहाँ तिनजना ल यसो मेमोरी यहाँ ए ल यहाँ काँक्रो होइन, काँक्रो किनेर हामीले यहाँनिर चिप्लिङमा होइन चट्ट तिनजना भएर काँक्रो किनेर 70 ग्रामको हो, चाहिँ वर्थ it क्या, वर्थ it छ नि त।
यता कि उता? ल एकदम
अनि त्यही भएर काँक्रो समातेर हात हातमै सब काँक्रो खाएर अब मुखमा बाहिर हाल्नु साथी हो।
भर्खर 9 बज्यो गुल भन्ज्याङमा। अब हामी गुल भन्ज्याङबाट खाना खाइन्छ है त।
हो अब जाने हामी।
ल बाई बाई।
यो चाहिँ होइन के अरे ब्ल्याकबेरी हो दिनेश, ब्ल्याकबेरी भन्ने
ब्ल्याकबेरी, वाइल्ड ब्ल्याकबेरी।
यस्तो हुन्छ होइन, यो यस्तो होइन खतरा होइन, यो दामी होइन त।
वाह खतरा अनि
त्यही भएर यस्तोहरू खान आउनुपर्छ होइन, जङ्गल जङ्गल घुम्नुपर्छ जस्तो लाग्छ।
उयो हेर्न माथि कति दामी यार। माथि उयो माथि कति हेर्न
माथि दामी छ क्या, अँ लास्ट फुलेको रहेछ है। यो सुकी छ नि दिनेश,
नसुके खाउँ त
हात देखाउनु पर्ने ए यस्तो क्या, यो हो क्या खतरा होइन, नम्बर 1 प्रोटिन
हाल देखा वा बाबा प्रोटिन त होइन भिटामिन। ल यहाँ बाटो हुँदै अब हामी कुटुङसाङ पुग्दैछौँ।
भिटामिन।
कुटुङसाङको बाटो यो धेरै उकालो ओह्रालो गर्नुपर्छ। हामी तिन भन्ज्याङ, हामी चाहिँ 3 डाँडा काटिसक्यो। अझ यसो डाँडा त कति छ कति छ बाँकी।
खै हो
यस रमाइलो भइरहेछ, रमाइलो हुँदो रहेछ। यसरी आउनु होइन, खाना पनि मजाले खान सक्दो रहेछ।
पछि
एकदम रमाइलो। It was good. यस्तो छ बाटोहरू हेर्नुहोस् है गाइस। यहाँ चाहिँ हामी बिहानको ब्रेकफास्ट खाएर यहाँ के अरे के ठाउँ नाम ए कुटुङसाङबाट अब हामी कुटुङसाङबाट अब हामी घोप्टे भिर, घोप्टे भुक्री पुग्ने योजना छ।
कुटुमसाङ, एकदम चिसो छ होइन, मौसम चाहिँ एकदम चिसो छ।
घोप्टे भिर पुगेपछि हामी अनि योजना छ हाम्रो।
यस धेरै राम्रो राति चाहिँ।
यहाँबाट हामी हिजोको खानाहरू एकदम बेस्ट थियो हिजो लोकलको खाना।
हिजो कस्तो थियो त खानाहरू? दामी थियो है।
ल अब हामी यहाँ छिटो छिटो पुग्नुपर्छ।
अब चाहिँ हामीलाई स्योर उकालो चाँडै काटिदिउँ ल।
ल चाँडो पुग्नु पऱ्यो हाम्रो योजना छ।
ल है त, ल के फरक परेन
ल यो ऐसेलु भुइँ ऐसेलु यो चाहिँ
हो।
नाइस।
के भनौँ?
उता आऊ।
यो त झन् रसिलो छ कि, यस्तो दामी रसिलो छ होइन, खतरा रस छ नि। यहाँ रहेछ नि त, ए निकै रहेछ नि, मैले पनि नथाहा, यो त लुकेर बस्दो रहेछ क्या यार। ए यस्तो होइन दामी हो नि, खतरा हुन्छ है यार। दिनेश कस्तो लागिरहेछ?
मजा आएर छ
सानो घोप्टेबाट माग्नेकोटसम्मको यात्रा होइन, जङ्गलको बिचमा।
सानो घोप्टे
ल रमेश कस्तो छ तिमी?
ए एकदम रमाइलो, अलिअलि गाह्रो भए पनि गाह्रोको ठाउँमा रमाइलो जितिरह।
बिचमा जङ्गलमा यस्तो जङ्गलहरू रहेछ कि टक्क ठिक्क होइन, यस्तै
मजा रहेछ।
पहिल्यै सुकिसकेको रुखहरू
टक्क होइन, सुकिसकेको छ सरक्क, तर दामी छ कि
ल सो कस्तो फिल भइरहेछ?
एकदम दामी चिल होइन,
मजा आइरहेछ नि।
दामी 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 मजा आइरहेछ, खतरा यार, के भन्नु, रमाइलो लागिरहेछ।
साथीहरूलाई के भन्नु छ? खोइ आउनु नआउने साथीहरूलाई के भन्नु छ?
यस एक्चुअली आइदिनु होला होइन, यो बाटो हुँदै हामी नेपाली टुरिज्मलाई पनि प्रमोट गर्नुपर्छ, आफै पनि घुम्नुपर्छ होइन। आफ्नो देशमा आफू नघुमेर होइन कसले घुम्छ र, पहिला पहिला आफैले घुम्नु पऱ्यो अनि अरूले घुमाउने हो कि, विदेशीलाई यस्तो छ भनेर, त्यस्तो लाग्छ मलाई चाहिँ।
सही हो, ल ठिक छ। यति भन्दै हाम्रो दुई शब्द टुङ्गिन्छ। धन्यवाद। तँलाई के छ कि भन्नु?
छैन छैन।
के छैन? हामी चाहिँ अन the way छ अहिले। हामी अब चाहिँ कहाँ जाने? यहाँबाट यस्तो दामी भ्यू थियो छ, हेर्नु गोसेकुण्ड जाने बाटो। माग्नेकोट, माग्नेकोट अब जाँदैछ।
सानो घोप्टेबाट अब चाहिँ माग्ने तर्फ लाग्दै भयो
सानो घोप्टे माग्नेकोट जाँदैछ अब। एके एके अशोके अब
यहाँ कालीमा, यहाँ भने यहाँ
हो, यहीँनिर पनि छ
यस्तो यहाँबाट हाइटमा हेर्नु यस्तो दामी भ्यू देखिन्छ।
त्यो ठाउँ छ है,
सबै साथीहरू यो पनि ठाउँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ। One of the best destination.
त्यहाँ मिठो हुने क्या
झन् रसिलो रहेछ।
Anyway guys, ल मन एकदम खुसी भएछ,
ऊ यहाँ छ, ऊ यहाँ
तिमीले कहाँ कहाँबाट देख्छ?
स्ट्रेसहरू एकदम दूर भएछ।
देखेन, उही अगाडि क्या, उही अगाडि उही।
ए अँ देखेँ,
माथिको
ठाडो पाडेको होइन, माथि ठाडो ठाउँमा यस्तो फुलहरू चट्ट फुलेको हुँदो रहेछ है, एकदम फुले फुल क्या।
फ्लावरहरू
ल हाई हेलो भन्नु, यस्तो फुले फुल क्या रमेश।
हाई त्यो फुल चाहिँ रमाइलो छ।
ल खतरा छ होइन, त्यस रमाइलो छ, दामी छ, खतरा भइरहेछ।
थकाइ मेट्ने ठाउँ।
ल अब हामी चाहिँ यहाँ घोप्टे अप्पर घोप्टेबाट झर्नामा आएको छौँ। हेर्नुहोस् यहाँ अशोक तामाङ रमाइलो यस्तो बवाल ठाउँ। दामी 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 दामी। अब यहाँबाट हामी फेरी पुग्छ, फेरीबाट आज गोसाइकुण्ड पुग्ने हाम्रो तयार छ। हामी हिजो अप्पर घोप्टेमा बस्यौँ र अब यहाँबाट अब हामी सूर्यकुण्डको लगभग नजिक आउँदैछौँ। अब हामी यहाँबाट सूर्यकुण्ड पुगिन्छ। अशोक,
दिनेश चाहिँदैन यहाँ दामी।
रमेश, हजुर ठाउँ एकदम बवाल छ है। सबै साथीभाइ एकचोटि आउनु होला र इन्जोय गर्नु होला। यहाँ यो घोप्टेदेखि चाहिँ एकदम रमाइलो ट्रेल रहेछ र रमाइलो रहेछ, सबै रमणीय दृश्य देख्दो रहेछ यहाँबाट। Mister Ashok Tamang, how are you guys?
Good good, एकदम रमाइलो लाग्यो होइन। लास्ट नाइट हामीले धेरै रमाइलो पनि गऱ्यौँ।
गऱ्यो,
धेरै एक हप्ताको ट्रेक धेरै मजा आयो होइन।
मजा आयो।
सबैजना चाहिँ सालमा एकचोटि चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन। जुनै पनि ठाउँमा, यहाँ मात्र नभएर एबिसी जान सक्छौँ, कतै हामी धेरै छ नेपालमा घुम्ने ठाउँ होइन। गएको राम्रो हो।
त्यस यहाँ चाहिँ अब अहिलेसम्म हाम्रो यात्रा रमाइलो भएर छ होइन। घोप्टेदेखि चाहिँ अप्पर घोप्टेदेखि यहाँ एकदम राम्रो रहेछ भ्यूहरू हेर्दै, साइड साइड सिनहरू राम्रो रहेछ, झर्नाहरू एकदम। सूर्यले चाहिँ अहिले हेर्नु एकदम अहिले भ्यालीमा छ। हामीले हिँड्यो राम्रो हिँड्यो। हाम्रो अहिलेसम्म 3 रात 4 दिनको प्याकेज भएको छ। आज गएर हामी गोसाइकुण्डमा बसिन्छ, भोलि त्यहाँबाट हामी थुन्से पुग्यो, थुन्से पुगेर हाम्रो यात्रा टुङ्गिन्छ होला सायद, त्यसपछि आफ्नो घरमा। ल यति भन्दै दुई शब्द टुङ्ग्याउँछु।
दामी रहेछ नि त। यो दुधकुण्ड भन्दा मुन्तिरको ठाउँ होइन दिनेश?
सूर्यकुण्ड
सूर्यकुण्ड भन्दा मुन्तिरको हो। भ्यू त दामी रहेछ है।
यसरी बाटो भयो भने यहाँबाट जाँदा पनि एक घन्टा लाग्छ है।
मिठो।
मेरो यहाँ फोटो खिच्दा
बस, दुईजना बस,
सिङ्गल खिच्दा फोटो
तिमी नि बस। पुरै होइन माथि हेर्छ पुरै।
क्या ठाउँ त बवाल छ अन्त हट, यो चाहिँ हो क्या हेभेन भने
खै त निकेन्द्र एउटा फोटो
गोसाइकुण्डको। यो चाहिँ हाई क्याम्प आइपुग्यो।
क्लिक गर्नु।
अब यहाँबाट सूर्यकुण्ड 2.5 घन्टा। ल गाइस, अहिले सूर्यकुण्ड आइपुगेको छ। बवाल छ सूर्यकुण्ड
दामी छ नि, एकदम एकदम दामी।
अहिले त पुरै।
हो ल हामी त्यहाँ आउँछ पो।
ल ल ल सूर्यकुण्ड हेरेर आउँदैछ हामी।
यति आएर भिडियो नबनायो भने त कहाँ
कहाँ छ हामी?
सिधै डबल सिङ्गल एउटा दुइटा त प्रोफाइलमा राख्नु मिल्ने खालको।
खिचौँ होइन।
ल गाइस, सूर्यकुण्ड आइपुगेको छ अहिले चाहिँ।
दिनेश
दामी बवाल छ यहाँ,
यता त एउटा दामी फोटो खिच्नु त,
धेरै उता पनि नजाऊ।
कस्तो आओस् क्या।
यस्तो हाइटमा यस्तो मिहिनेतको फल मिठो हुन्छ। आइपुगेको छ सूर्यकुण्ड। यो चाहिँ गोसाइकुण्डको अब नजिक लगभग आउनु लागेको छ हामी।
लास्ट यार, कति अरे 46 होइन, 46 मिटर यार।
झाडो माथि 46 मिटर माथि एकदम
दामी छ। तर के गर्नु, घाम लाग्यो भएको दिनै छैन। त्यो डाँडामा गयो नि हेर्थेँ क्या। यो चाहिँ हाम्रो अर्को कुण्ड हो होइन। त्यहाँ चाहिँ कुण्डै कुण्डले भरेको रहेछ खासमा। बादल लागेको के अरे यो हुस्सु लगाएर राम्रोसँग देखाएको छैन, तर एकदम राम्रो छ होइन। ए दुईजना साथीहरू यहाँ हिँड्दैछ। कडा हो, कस्तो लागिरहेछ? हेलो हेलो, बाहिर चाहिँ पुरै यस्तो चट्टानहरू ए हो, चट्टानै चट्टानको बिचमा पानी छ, त्यही हो कुण्ड होइन, केही होइन अरू। अब घाम पनि लाग्न सुरु भएको छ होइन। यस कुण्ड त्यो हुस्सु लागेर क्लियर देखाएको छैन, तर धेरै दामी छ क्या। नजिक नजिकै रहेछ कुण्डहरू, एकदम नजिक छ, दामी छ। तर राम्रो रहेछ ठाउँ। अहिले हुस्सु लाग्यो भएर राम्रो नदेखाएको हो, तर एकदम ठाउँ राम्रो छ, सबैजना आउने पर्ने खालको। अब कुण्ड चाहिँ त्यही हो कुण्ड होइन, पानी पोखरी मजाको छ। दुईजना साथीहरू अगाडि हिँडिरहेको छ यिनीहरू। हाम्रो चाहिँ पानीले भिज्यो होइन, रेनकोट पनि ल्याउन बिर्स्यो, अनि त्यही भएर पनि चिसो लागिरहेछ। हावा उता माथि त्यो सूर्यकुण्डभन्दा मुनितिर चाहिँ नाइन्जेलसम्म चाहिँ लास्ट हावा चल्ने रहेछ, अनि एकदमै चिसो हुने क्या। अनि त्यसको हाइट चाहिँ सूर्यकुण्डको हाइट समथिङ 4600 मिटर। अब चाहिँ हामी फेरि मुनि जाँदै हो होइन, मुनितिर। त्यही छ, रमाइलो छ यो कुण्ड। यही हो होइन, कुण्ड भन्यो भने अब चट्टानमा रकको बिचमा पानी जमेको हो होइन, पानी उत्पन्न भएको कस्तो भइरहेछ त यहाँनिर। त्यही हो,
वाह दामी छ भ्याली। वाह वाह यार, वर्थ it man.
दामी छ होइन, आउनुपर्छ,
दामी भएर दामी यार।
दामी छ त।
वाह लेस लेस।
ए जस सानो सानो कुण्डहरू पनि छ होइन। अब यहाँको मेन चाहिँ अब सूर्यकुण्ड र गोसाइकुण्ड भनौँ न, गोसाइकुण्ड भनेर चाहिँ चिनिन्छ। प्लस त्यहाँ कुण्डहरू चाहिँ धेरै भेटिन्छ। अब हुस्सु लागेको भएर राम्रो देखाएको छैन, त्यही त हो नि। यहाँ बाटोहरू धेरै भेट्छ क्या होइन।
हिउँ हो कि
घाम पनि घाम पनि जस्तो छ क्या है,
हिउँ नै होला सायद, तर हिउँ आइस होला, आइस। त्यहाँसम्म जाँदाखेरि फेरि त्यस्तै होला।
मर्छ होला
त्यो
डर लागिहाल्छ नि, साइको भइहाल्छ नि।
रसियनहरूको खेल्छ नि आइसमा। त्यो गोसाइ नै हो।
गोसाइ होइन, छैन केही पनि यता।
यो गोसाइ आयो त, ऊ गोसाइ आयो नि, ऊ त्यही हो।
हँ गोसाइकुण्ड,
गोसाइ त आइसक्यो त।
ए ल त्यही मुनि गोसाइकुण्ड रहेछ ल। गोसाइकुण्ड चाहिँ है, ए कुण्डै कुण्ड रहेछ नि, चार पाँचवटा कुण्ड रहेछ, सब कुण्ड हो।
ऊ त पछाडि पनि रहेछ नि त झन्।
छ।
पछाडि छ नि त यार।
गएर खिचौँ ल, राम्रो राम्रो।
अब त आइसक्यो नि।
त्यो भिडियोबाट बन्द गरेर अनि होइन अहिले त हो, अहिले
भिडियो पनि भइरहेछ 8 मिनट, दामी छैन भइरहेछ। हामी त हिँडिरहेछौँ, म पनि एकदम चिसो छ क्या, एकदम चिसो भएर त्यही हो, रमाइलो पनि लागिरहेछ। त्यही त नि होइन, चिसो पनि भइरहेछ, केही छ
त्यहाँ हेर त्यहाँ बाटो।
दामी दामी नै छ। यस तर भ्यू चाहिँ भोलि देख्छ होला दिनेश, र योभन्दा पनि बढी चाहिँ राम्रो छ मलाई त्यस्तो लाग्छ है। यो यता पनि कुण्ड होइन, त्यही हो डाँडा पहाड अलिअलि यहाँ मुनि कुण्ड, यो त गोसाइकुण्डै आइसक्यो।
कुण्ड फरक रहेछ नि त्यो कुण्ड।
फरक त्यो देख्न मिल्दैन, हतपत सक्दैन, ऊ त्यहाँबाट हेर्न जानुपर्ने रहेछ। यही त नि कुण्ड डाँडामा जाउँ, मुनि गोसाइकुण्ड नै आइसक्यो। धेरै टाढो रहन्छ क्या, धेरै टाढो रहन्छ क्या चिप्लेलाई यतिर। त्यो सूर्यकुण्डबाट त 15-20 मिनटको रहेछ क्या। यो चाहिँ गोसाइकुण्ड होइन, गोसाइकुण्ड यो छेक छेक क्या यार।
एकछिन खुल्छ।
त्यो एकछिन बस्ने भोलि बिहान हालौँ न है, डाँडामा बस्ने हो तिमी।
डाँडाबाट मजाले आउँदैछ नि
ल।
त्यो चारै ठ्याक्क भोलि यसो घुमेर सर 12 मिनट भइसकेको छ केटा। 12 मिनट हाल्छ केटाले। आमामामामामा, हट केटाले गर्नु गरेछ, बिजोगै गरेछ।
गोसाइकुण्ड यही हो होइन त?
हो यही हो।
यही त होला फर्किने अब। हट तेरिका। यो आउँछ यो सिधै।
गोसाइकुण्ड।
त्यो धेरै नजाने यार। अर्को मान्छेलाई डर लाग्ने खालको। त्यो यतै आउनुपर्छ।
ल ल। मर्निङ यो गोसाइकुण्डको अहिले चाहिँ मर्निङ गोसाइकुण्डमा आइपुगेको छ हामी। हामी यहाँ लामो होटलमा बसेको लेक साइडमा।
उही मुनि।
होइन, तैँले त अनि जल ल्याउनु त उता त धुपसुप नबाल्ने।
धुप त खै छैन म त।
हँ?
छैन
छैन।
यो त
के छैन हुन्छ?
के नपर हामी उता गएर उतै हाल्ने
गोसाइकुण्ड लेक यो मेन गोसाइकुण्डको लेक।
हामी त जल लिएर आउँ उतापट्टि।
ल यहाँ अब गोसाइकुण्ड राउन्ड मारेर छ हेर्नु त, बबाल अहिले मौसम एकदम कुहिरो लागेको छ। यो चाहिँ लेक हो, कुण्ड हो यो, बबाल दामी छ कुण्ड। यो केटाहरू यहाँबाट चाहिँ गइरहेछ कुण्ड हेर्नलाई। साथीहरू एकचोटि भिजिटै गर्ने ठाउँ यो रहेछ, बाबाले छ ठाउँ। टाइम लाग्यो, अब हिउँ पर्ने सिजन पनि लाग्यो र अब हिउँ पर्ने सिजनमा बबाल ठाउँ हुन्छ अरे। साथीभाइहरू यति भन्दै शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद।
ल समाति। तिनचोटि भनेछ।
अब हामी जाँदैछौँ, अब हामी चन्दन बस्तीमा गएर खाना खाइन्छ र आज धुन्चेमा टुङ्गिन्छ। धुन्चेपछि भोलिबाट हाम्रो ब्याक टु काठमाडौँ हुनेछ। र समग्र हाम्रो यहाँबाट हाम्रो लगभग यात्रा टुङ्गिएको छ। यहाँ गोसाइकुण्डको यो कुण्ड पनि सकिएको छ। र यति भन्दै ल साथीहरू, यहाँबाट राम्रो भ्यू देखिन्छ, राम्रो होला साथीहरू, रमाइलो छ, रमाइलो गर्न आउनु होला। तर कसो के ठिकिरहेको छ, के भन्छ, पुरै पहाड थियो नि त, यस्तो बवालै भयो। चट्टान चट्टान यस्तै ल, यस्तो ट्रेल छ। आउनु होला सबै साथीहरू। गाइस, बवाल छ यहाँ झर्ना, बवाल छ झर्ना, बवाल बवाल, स्वर्ग स्वर्ग। के ठिक छ, ठिक छ, ठिक छ होइन? कस्तो भयो त हिजोको बसाइ?
बसाइ रमाइलो एकदम, चिल चिल, एकदम।
रमाइलो भएको थियो?
एकदम खतरा।
साउनी कस्तो लागेको थियो?
साउनी नम्बर 1।
नम्बर 1। साउनीले डिस्काउन्ट दिँदा ह्याप्पी? ल ठिक छ। तर साउले ह्याप्पी डिस्काउन्ट दिएको 6200 लियो एउटा खानाको। तर यो त महँगो त लास्टै महँगो रहेछ। खानाहरू चाहिँ लास्टै झुर। खाना चाहिँ म चाहिँ भन्छु सजेसन, खाना चाहिँ एकदम खतमै छ यहाँको, केही मिठो छैन। दालमा पानी धेरै, दालको छोक्रा 3-4 टुक्रा, अनि त्यही हो। मलाई चाहिँ खाना चाहिँ राम्रो छैन, बसाइ चाहिँ उस्तै हो, ठिकै हो। समग्र हाम्रो यात्रा चाहिँ बवालै भयो, रमाइलो भयो।
बवाल भयो नि।
यस, यो चाहिँ थियो। केटा। यो हो।
दामी भइरहेछ नि।
दामी यार, भ्यू त, ओ माछा। Heaven, heaven, heaven on the earth. Water, I wanna know.
I wanna know.
Have you ever?
Have you ever seen the rain?
I wanna know.
Have you ever seen the rain on a sunny day?
Coming down
Woo! Yesterday, the days
before,
sun is cold and rain is hot. I know been that way for all all time.
I know for all time. 3 go.